सिद्धान्त चाहनु पर्यो, कहाँ गोबर छ। अहिलेको योजना पनि त्यो प्रसाद होइन, पुञ्चपुरीको प्रसाद होइन, कहाँ गोबर छ वहीँ हाल्नु पर्यो के। हामी सबैको सल्लाहले कहाँ छ नाजुक अवस्था, कहाँ छ गौरव ठाउँ कहाँ छ, हामी तपाईँ हामी मिलेर त्यही ठाउँ बनाउने त। त्यो यति यति प्रसाद नबाँड्नु हुने हुन्छ र त विकास भन्दा निकास नभएर विकास हुँदैन। निकास कहाँ गर्नुपर्छ पहिले, तब त्यहाँ विकास हुन्छ। निकास नभएर ठाउँ त्यसै विकास फालेर खिर जान्न खर जान्छ। त्यही भएर अनि अभियानमा हामी 74-75 अभियानमा जाँदा गाडी गया, अनि नेता पनि पर लगन बेतासम्म गए, कोही लेख गए, अनि गाडी पनि यहीँ पाल्नेमा लोटा लेख कोही लोटा छन्। अबका दिन आज तपाईँले म्याद दिएको 5 दिन भयो कार्यकाल माथि गाउँसभामा बसेर यो निर्णय गर्ने भनेर हामीले छक्क मारेर बसेका छौँ। अब तिमीले कुरा गर्न पाउनुहुन्न। अबदेखि चौकुने गाउँपालिका भनेको त चौकुने जान्छ, किनकि नु लगाएको कपडा लाउनुपर्छ, नु हणेको भिडो चढ्नुपर्छ, नु लगाएको कपडा लगाएर सबैले आङमा हेर्छ। अहिले हाम्रो अध्यक्षज्यूले यस्तो कपडा लाउनु भयो, हामीले कति खुसी भयो, हाम्रो राजा यस्तै छ भनेर हेऱ्यौँ, यो कपडा सधैँ लाउनुहुन्थ्यो हो। त्यस्तै गरेर त्यही लेखेर जानुपर्छ, गाउँपालिकाले सबैले हन्नुपर्छ। काँफल पाके पिरे जान, आम पाके खाइजान, गाउँपालिका चौकुने बनाउनुपर्छ। होइन भने चाहिँ किन लडाइँ गर्ने? कोही साग पाते हुन्छन्, कोही दाल भाते हुन्छन्, त्यसै म त सुर्खेत थियो गाउँपालिका, हामी त्यहीँ त जान्छौँ, केही त मरेनौँ त। अहिले सबैको सहमतिमा आएर कहाँ हुन्छ, कहाँ सर्टपट हुन्छ, मिलाउँदा के हुन्छ? यति दिनमा के म यो र राड्डा छौ, के दही र राड्डा छौ, कहिले घिउ लाग्ने हो त? 20 वर्षपछि घिउ लाग्ने हो? होइन भने चौकुने गाउँपालिका चौकुने हुनुपर्छ, त्यही जानुपर्छ, कार्यकारी पनि त्यही हुनुपर्छ, कर्मचारी पनि त्यही हुनुपर्छ। त्यहीँ फिना बनाउँछौँ हामी, त्यही ढुङ्गाभरि प्लेन हुन्छन्। अहिले नाङमाको अड्डा कसरी हुनु, त्यस्तै चौकुने अड्डा बनायो भने तब हाम्रो कार्यकालको नाम हुन्छ। होइन भने आइके म यो र आज के घिउ लाग्ला? के घिउ लाग्दैन? आज दिन के यति दिनमा राड्या छौ? अनि आज आयो भुइँचालो, भोलि उइचालो, आज आयो भुइँचालो, भोलि उइचालो। अनि इन्साफ गर्ने ठाउँ पनि कोही उपाध्यक्ष हो, कोही अध्यक्ष होस्, सफा गरी चामल पनि केलाएर खानुपर्छ, इन्साफ पनि केलाउनुपर्छ, पानी पनि छानेर खानुपर्छ, इन्साफ पनि केलाउनुपर्छ। केलाएपछि आफ्नो सिद्धान्त गएपछि तब हाम्रो सिङ्गो चौकुने हुन्छ। यहीँ सिङ्गो चौकुनेभित्र पनि यहीँ मान्छे क्या सबै सिङ्गो चौकुनेभित्र छौँ, तिमी मान्छे कस्ता छौ मलाई थाहा छ। अनि हाम्रो चौकुने बनाउँछौ, कहिले बनाउँदैन, तर बनाउनुपर्छ। तर हामीले यो समय भनेको पर्खिँदैन, समय भनेको हराउनु हुँदैन। यो समय भनेको असाध्यै राम्रो समय हो। हामीले यो समय कहिले पाएछौँ? कति वर्ष भयो हामीले धोका खाएको, कति वर्ष हामीले थिच्यौँ, कति वर्ष मिच्यौँ, कति वर्ष यो बाटोको योजना कति वर्षमा आएको हो, कसले खाया हो? हामी अन्यायका विरुद्ध उठेका व्यक्ति हौँ के। त्यही भएर यति नबोलेर रातभरि दुख्छ मन, बोलेर सिर्को होला, तपाईँको मुखदेखि आफूले राम्रो होला।